चाहिँ आज तपाईँको निम्बोङ जाँदैछु। अहिले चाहिँ म खानी दोकान डाँडामा यहाँ खाजा खानु रोकिरहेको छु पेसेन्टहरूको लागि है। र साथीले पनि खाँदैछ। निम्बोङ लेङबुङ भन्ने जग्गा रहेछ, त्यहाँ गएर म तपाईँलाई फेरि देखाउनु छु। भिडियोमा चाहिँ बसेर हेर्दै गर्नुहोस् है। अन्त यहाँ खानी डाँडामा चाहिँ मोमोहरूदेखि लिएर खाजाहरू चाहिँ एकदमै राम्रो पाइन्छ। अनि यहाँ चाहिँ गोरुको मासु पाइन्छ, तर आज बन्द रहेछ, आज बिहिबार भएकोले गर्दा है। भिडियोमा बसेर हेर्दै गर्नुहोस् है साथीभाइहरू। ल, भिडियो मन पऱ्यो हजुर लाइक सेयर गर्नु नबिर्सिनु होला।
कालबुङ इधर है।
यालबुङ न, यालबुङमा चाहिँ आएर छु साथीभाइहरू। बाटो चाहिँ यस्तो खालको रहेछ यालबुङको हो। जाँदाखेरि तपाईँलाई देखाउँछु है म। ल, यो प्रकारले रहेछ यालबुङ होमस्टे रहेछ। यहाँ अहिले हामी यहाँ पेसेन्ट लिएर आएको छौँ यता हो। यहाँबाट उता रहेछ बाटो, तर नजाने घर है, सिस्टरको चाहिँ घर रहेछ कालबुङ भन्ने जग्गा र फर्किँदैछ। बाटो चाहिँ यो प्रकारले छ। म तपाईँलाई डाँडासम्म गएर देखाउने छु है। ल, बस्दै गर्नुहोस् है। होइन, कालिम्पोङ गएको। बाटो चाहिँ यो प्रकारले छ हो। हामी कहाँबाट पसेको नि।
ऊपर तक सही था, यहाँ तक।
यस्तो खालको खत्तम बाटो छ। बस्दै गर्नुहोस् है गाइस तपाईँहरू। ल, माथिसम्म देखाउने छु। यालबुङ भन्ने जग्गा रहेछ। फर्स्ट टाइम आएको म पनि पेसेन्ट पुऱ्याउनु फर्किँदैछु अब। पेसेन्ट पुऱ्याएर कहाँबाट पसेको तपाईँलाई देखाउँछु है। ल, पुऱ्याउनु आएको। यस्तो साँघुरो बाटो छ। गाडी उताबाट आयो भने तपाईँको ठाउँको ठाउँ रोकिन्छ, ब्याक गर्ने जग्गा पनि छैन। फेरि कति कितना किलोमीटर था ऊपर से यहाँ पे भाइ, वो जो रोड से?
पता नहीं, वो तो नहीं देखा।
2 किलोमीटर तो होगा।
कहाँ 2 किलोमीटर?
1 किलोमीटर?
उससे ज़्यादा होगा।
ऊपर रोड से जहाँ घुसे।
हाँ, 5-6 किलोमीटर।
अन्त 5-6 किलोमिटरभित्र चाहिँ यस्तो खालको बाटो छ साथीभाइहरू। अहिले पेसेन्ट फर्काएर पुऱ्याएर चाहिँ फर्किँदैछौँ। यालबुङ भन्ने जग्गा रहेछ, फर्स्ट टाइम आएको। आमामामा, बाटो चाहिँ सब खतम छ है साथीभाइहरू। भ्लग चाहिँ तपाईँको सानो मेरो माथि जहाँबाट हामी यालबुङको लागि उत्रेको थियौँ त्यहाँसम्म देखाउनु छु तपाईँहरूलाई। ल साथीभाइहरू, बर्खा लाग्यो भने चाहिँ नचिताइ नै हुँदो रहेछ यो बाटो आउनु चाहिँ। निम्बोङ क्रस गरेर आउनुपर्छ यो बाटो। यो प्रकार छ दृश्य बाटोहरू हेर्नुहोस्। आमा, यहाँ हेर्नुहोस् त बाटो चाहिँ साथीभाइहरू। हामी त भन्यो त गाउँघर बस्ती कता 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 नसोचेको नचिताएको जग्गाहरू पुग्नुपर्छ हो। फर्किँदैछौँ अब।
वहाँ से रोड अच्छा है, यहाँ का तो रोड तो
यहाँदेखि चाहिँ अलिकति सिमेन्टेड बनाएको रहेछ गाउँघरकोले हो, गाउँको समाजहरूले बनाएको होला सायद। यहाँ चाहिँ अब यहाँसम्म चाहिँ ठिकै छ गाडी बर्खामा है, किनभने सिमेन्टको ढलाइ छ साथीभाइहरू। त्यहाँदेखि उता चाहिँ तपाईँको नचिताइ नै हुन्छ। ल है साथीभाइहरू, हामी आइपुग्न आँट्यौँ, निस्किनु आँट्यौँ है। 2 किलोमिटर जस्तो रहेछ भित्र, तर 2 किलोमिटर भित्रमा चाहिँ तपाईँको पिच रोड जहाँसम्म छ त्यहाँसम्म चाहिँ जानु सक्छ हो, त्यहाँदेखि चाहिँ उता जानु सक्दैन हो। बर्खामा चाहिँ नचिताइ नै हुन्छ तपाईँको। यस्तो छ है साथीभाइहरू बाटोघाटो हेर्नुहोस् है। नसोचेको जग्गाहरू पुग्नुपर्छ मित्रजनहरू। हामी यसरी पेसेन्टलाई लिएर हो, तर घुम्नु नयाँ नौलो जग्गाहरू देखिन्छ है। साथमा मसँग जोडिएको साथीभाइलाई पनि देखाउन पाउँछु होइन। यो प्रकारले छ हेर्नुहोस्। पेसेन्ट पुऱ्याएर अहिले फर्केको। यहाँदेखि तपाईँको ऊ पर अब निकै यहाँदेखि झन्डै माथि जहाँबाट अहिले हामी माथिबाट ओर्ल्यौँ यहाँ होइन, यालबुङ होइन, यहाँबाट झन्डै त्यहाँ पुगेको पेसेन्ट घरसम्म 2-2.5 किलोमिटर छ। र त्यहाँ क्यान्ट पनि रहेछ, क्यान है, गुफा रहेछ ठुलो, तर पाएन समय है, किनभने अब बाटो पनि साँघुरो छ, फेरि तपाईँको त्यहाँ गाइड लिएर जानुपर्छ अरे हो। अनि त्यसले गर्दा त्यहाँ चाहिँ हामी गएनौँ होइन, र फेरि नेक्स्टतिर आउँदाखेरि हामी जान्छौँ है। र बाटो चाहिँ यो प्रकारले एकदम रफली बाटो छ, यहाँ चाहिँ तपाईँको आउनु सक्दैन है गाडी है बर्खामा चाहिँ। र यसरी तपाईँलाई अब यहाँको यसो हल्का दृश्य नजारा के छ कसो छ इन्फर्मेसन देखाउनु छु। निम्बोङ चाहिँ ऊ माथि, निम्बोङको सडक चाहिँ है।
अहिले हामी त्यहाँबाट आएको यसो गरेर हो। अहिले तपाईँहरूलाई म फेरि त्यहाँ जहाँबाट हामी ओर्लेको थियौँ यालबुङको लागि, तपाईँहरूलाई म फेरि त्यहाँबाट देखाउने छु है। र भिडियोमा बस्दै गर्नुहोस् है। भिडियो मन पऱ्यो लाइक सेयर गर्नु नबिर्सिनु होला। तपाईँहरू अलिकति साथ सपोर्टको जरुरत छ मलाई, अलिकति साथ सपोर्ट दिनुहोस् है, गर्नुहोस् है साथीभाइहरू, सपोर्टको जरुरत छ है। तपाईँहरूको निम्ति म यसरी सानोतिनो भिडियो भ्लगहरू, इन्फर्मेसनहरू के हुन्छ कसो हुन्छ ल्याउँछु चन्दन तिवारी पेजमा है। र कहाँबाट हामी यहाँ यालबुङको लागि उत्रेको म तपाईँहरूलाई अहिले देखाउने छु, त्यहाँ गएर बस्दै गर्नुहोस् है ल साथीभाइहरू। मेरो भ्लग चाहिँ त्यहीँसम्म मात्रै हुनेछ, किनभने तपाईँलाई त्यहीँसम्म गर्नेछु हो। बर्खामा चाहिँ सक्दैन मित्रजनहरू यो बाटो चाहिँ आउनु हो। र हामी आइपुग्न लागेको छौँ। यस्तो यस्तो बाटो हिँड्नुपर्छ साथीभाइहरू, गाडी स्किड हुन्छ हो। हेर्नुहोस्, आम्मामा, यस्तो रफ रफ बाटो छ। यहाँबाट चाहिँ हामी यालबुङको लागि गएको, यहाँबाट ओह्रालो गएर चुइखिम। अब हामी चाहिँ बाख्राकोट भएर जान्छौँ है, किन स्नेक बिच पनि म तपाईँलाई अलिकति हल्का देखाउँछु स्नेक ब्रिज है।
स्नेक बिच। यताबाट 3 किलोमिटर भित्र।
तल अब देखाएर आउँ। यहाँ हेर्नुहोस् साथीभाइहरू है, अब यहाँबाट चाहिँ गएको हामी welcome to Yalbung भनेर यहाँ बोर्डको साइन पनि छ है। र यो बाटो गएको साथीभाइहरू हामी पेसेन्ट पुऱ्याएर आएर झन् ऊ पर अब निकै पर 2 किलोमिटर यहाँबाट भित्र। बर्खाझरीमा चाहिँ साथीभाइहरू आउनु सक्दैन है, फोर व्हिल भएको गाडी मात्रै है। त्यो पनि बाटो पनि साह्रै साँघुरो, जत्रो हाम्रो गाडी छ त्यत्रो मात्रै बाटो रहेछ हो। र त्यहाँ छ रहेछ घुम्ने जग्गाहरू पनि, तर हामी त्यहाँ घुमेनौँ। यहाँ मेरो पछाडि देखिराख्नु भएको छ है यालबुङको बोर्ड है। अब यहाँबाट चाहिँ हामी तपाईँको तल जुन चाहिँ हाम्रो फेमस ब्रिज छ तलको, त्यो ब्रिज हुँदै बाख्राकोट हुँदै हामी जानेछौँ है। यहाँबाट ब्याक हुनुभन्दा बेटर चाहिँ तपाईँको हाइवे भएर तलबाट गयो भने चाहिँ छिटो पनि पुग्छ है। जति हामी छिटो पुग्छौँ त्यति अरू पेसेन्जर पनि गाडी पाउँछ होइन। यहाँबाट चाहिँ अलिक टाढै पनि पर्छ। यहाँबाट चाहिँ बाख्राकोट उहीँ तल्लोपट्टि छ, 3 किलोमिटर हो। यहाँदेखि 3 किलोमिटर तल गएर बाख्राकोट भएर बाघपुल भएर त्यहाँदेखि कालिम्पोङ फर्किनेछौँ। भिडियो चाहिँ मन पऱ्यो भने लाइक सेयर गर्नु नबिर्सिनु होला। अलिकति साथ सपोर्टको जरुरत छ मित्रजनहरू है, अलिकति मलाई साथ सपोर्ट चाहिँ गरिदिनुहोस् होला है। यालबुङको लागि मैले तपाईँलाई यहाँ देखाइसकेको छु कहाँबाट जान्छ भनेर है। र भिडियो मन पऱ्यो लाइक सेयर गर्नु नबिर्सिनु होला। यहाँबाट 3 किलोमिटर बाख्राकोट, बाख्राकोट बाघपुल भएर चाहिँ हामी जानेछौँ साथीभाइहरू है। र बस्दै गर्नुहोस् है। तलको जुलबी पुल, सेलरोटी पुल जे पनि भन्छ मान्छेले, कति कतिवटा नामहरू राख्छ राख्छ हो, त्यहाँ पनि म गएर तपाईँलाई देखाउने छु। बस्दै गर्नुहोस् है। रङ साइड आइज। मंदिर बनाया है ना? 7 किलोमीटर क्या है? बाख्राकोट 7 किलोमिटर। कितना नम्बर है हाइवे बोलते हैं इसको?
717।
717 हाइवे चाहिँ यो प्रकारले छ है साथीभाइहरू, यहाँ हेर्नुहोस् है, 717।
तल देखियो मालबजार, ओद्लाबारी।
मालबजार हो, ओद्लाबारी देख्दैछ है साथीभाइहरू। ऊ तल आमा मजाको देखिन्छ है।
अगाडि देखिन्छ।
भाइ।
वही से तो दिखता है।
खेत करो ब्लग करो।
हाँ।
बड़े थोड़ा थोड़ा नीचे नीचे।
तो कहाँ बने बने दिखाए क्या?
हाँ, ऐसे ऐसे। ल साथीभाइहरू, हामी चाहिँ तपाईँको यहाँबाट ब्युटिफुल जुन चाहिँ जुलबी पुल, सेलरोटी पुल जे पनि भन्छ टुरिस्टहरूले, तपाईँहरूले होइन, हामी यहाँ आइपुगेको छौँ र तपाईँहरूलाई यहाँबाट देखाउने छु है। अस्ति पनि मैले भिडियो हालेको थिएँ हो, यसपालि भिडियो हालेको छु। यहाँ दोकानहरू पनि टन्नै छ, टुरिस्टहरू पनि आउँदैछ, नाच्दैछ मजाले चस्मा लगाइ लगाइ हो। यहाँबाट चाहिँ जुन चाहिँ जुलबी पुल देखिन्छ, त्यो जुलबी पुल तपाईँहरूलाई देखाउने छु है म साथीभाइहरू। ल, यहीँ ट्राफिक पनि राखेको छ हो। यहाँबाट देखिन्छ तपाईँलाई जुलबी पुल है। यहाँबाट तपाईँलाई देखाइदिउँ है दृश्य, यहाँको नजारा हो।
यहाँ गाड़ी रखने।
थोड़ा क्यामेरा बाहर कर दो, पुल दिखाओ, पुल, गाड़ी से निकाल दो, गाड़ी से निकाल दो। हेर्नुहोस्, ब्युटिफुल दृश्य, देखिने दृश्य तपाईँलाई यहाँ जुलबी पुल दृश्य, यसरी देशको देखाउने दृश्य यहाँबाट कस्तो दामी देखिन्छ। यहाँ हेर्नुहोस्, संसारको ब्युटिफुल देखिन्छ। ऊ तल तल यो चाहिँ सबै गोरुबथानहरू, बाख्राकोट गोरुबथानहरू सबै देखिँदैछ है। यो प्रकारले छ ब्युटिफुल दृश्य, हेर्नुहोस्। थोड़ा थोड़ा नीचे सटक।
यहाँ पर नहीं देता है बनाने।
ल साथीभाइहरू, पुलिसले हामीलाई रोक्यो सरले हो। सुन देखाउँ। अब यहाँबाट चाहिँ हामी जुलबी पुल देखाएर तपाईँलाई फर्किँदै जाँदैछौँ हो। र तपाईँलाई यो डल्लै कटाङ छ भाइ, थोडा इस साइड भी दिखा देना, मिल जाएगा तो। यहाँ हेर्नुहोस्, र तल डल्लै बाघपुलहरू सबै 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 तपाईँलाई देखाउँदैछु है। यहाँ हेर्नुहोस्, यति दामी दामी छ हो। अब यहाँबाट तपाईँलाई यो डल्लो देखाउँछु भाइ, यो डल्लो पनि देखाएको छैन, ऊपर का यो आएको छ क्या। यो फोटो सेल्फीहरू खिच्दैछ, पुलिस आ रहा है बोल दो उसको। हाँ, ये फोटो ना खींचे हम लोग। हाँ भाइ।
कहाँ खींचे?
यहाँ खींचे कि नीचे, थोड़ा नीचे खींचे क्या? बाघपुलहरू यो सबै दृश्यहरू तपाईँ देख्दैछ हो। मजाले तपाईँहरू यहाँ सेल्फीहरू, फोटोहरू हो। यहाँबाट चाहिँ ऊ डल्लै देख्दैछ, डल्लै देख्ने भ्यू दृश्यहरू डल्लै हो। यहाँ रोकौँ गाडी?
रुको यहाँ पर। नीचे तो नहीं देता।
ल, तपाईँहरूलाई अहिले यहाँ नजिकै आएर देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यो प्रकारले देखिन्छ मित्रजनहरू, साथीभाइहरू हो। सबै यो बाघपुल हो, बाख्राकोट सबै सबै देखिन्छ यहाँबाट। यो ब्रिज चाहिँ तपाईँको एकदम फेमस ब्रिज क्या हो। र अब चाहिँ एकछिन तपाईँलाई यहाँ देखाएर चाहिँ अब फर्किनेछौँ। यहाँ धेरै टुरिस्टहरू आउँछ, यी सेल्फी फोटोहरू खिचिरहेको छ है साथीभाइहरू, इन्जोयमेन्ट गर्ने गरिरहेको छ होइन। साथीभाइहरू, आजको भ्लगलाई चाहिँ म यहाँ समाप्त गर्छु। भिडियो मन परे लाइक सेयर गर्नु नबिर्सिनु होला है। यहाँ चाहिँ फोटो खिच्नेहरू है, धेरै टुरिस्टहरू तल प्लेन साइडकोहरू पनि धेरै आउँछ हो। बाख्राकोट, ओद्लाबारी, कलकत्ता, दिल्ली, सिलगढी, कता कताबाट, बानरघाट हो। तपाईँको यो के भन्छ, यो मतलब यो प्लेन साइडकोहरू यहाँ त सबैजना आउँछन् क्या। अब यो तल यो तराई सराई प्लेन साइडकोहरू हो। र है, मौसम पनि यो प्रकारले छ साथीभाइहरू, पछाडि हेर्नुहोस् होइन, तपाईँलाई यसरी देखाइरहेको छु होइन। र आजको भिडियो भ्लग चाहिँ म यहीँ समाप्त गर्छु साथीभाइहरू। भिडियो मन पऱ्यो हजुर लाइक सेयर गर्नु नबिर्सिनु होला है। र फेरि नेक्स्ट नयाँ नौलो भ्लगमा हामी फेरि यसरी भेट्नेछौँ है साथीभाइहरू। सबै ब्युटिफुल यो नजाराहरू क्या, बाघपुलहरू यो सबै यो प्रकारले देखिन्छ। र यसरी आउँछन् गाडीहरू पनि मजा मजाले, ठुल्ठुलो गाडीहरू हो। र विशेष गरी जाँदैछ होइन। र विशेष गरी अर्को कुरा चाहिँ के भन्दाखेरि यो जुलाबी पुल जुन चाहिँ पछाडि देखिराख्नु भएको छ, यो जुलाबी पुलमा चाहिँ सेलरोटी पुल जे पनि है छ नाम है, नाम अब टुरिस्टहरूले अब घुम्ने गेस्टहरूले होइन नामहरू राखिदिएको छन् होइन। र आजको लागि भ्लग यहीँसम्म। र माथि चाहिँ तपाईँको पुलिसले चाहिँ फोटोहरू खिच्नु चाहिँ केही पनि दिँदैन रहेछ, एकदमै बन्द गरेको रहेछ है। हामीलाई पनि खेदायो, अन्त फोटोहरू गाडी राख्नु पनि दिएन, तर हाम्रो एम्बुलेन्स भएकोले गर्दा चाहिँ हामीलाई चाहिँ एकछिन चाहिँ राख्नु दियो है। र माथि चाहिँ पुलिसले चाहिँ बन्द गरेको छ साथीभाइहरू। ल,